विक्रम सम्वतको 2005 साल चैत्र 22 गतेको दिन महागुरु फल्गुनन्दको देहावसान पश्चात विक्रम सम्वत 2023 सालमा पहिलो पटक महागुरु फल्गुनन्दको जीवनी, तपस्वी फल्गुनन्दको जीवनी भनेर हेमबहादुर गुरुङ र कुलानन्द दाहालको लेखनमा सर्वाधिकार आफैमा सुरक्षित राखेर बद्रीनन्द तुम्बापोले प्रकाशन गर्नुभएको थियो तपस्वी फल्गुनन्दको जीवनी भनेर। त्यस पश्चात यताका समयहरूमा महागुरु फल्गुनन्दको जीवनी लेख्ने र जीवनी एउटा पूरक जीवनी लेख्ने, उहाँको जीवन खण्डलाई आधोपान्त समेटिएर लेख्ने प्रयास कहीँ कतैबाट भएन। न त व्यक्तिले त्यो विषयवस्तु बनाएर लेख्न सक्यो, खोज अनुसन्धान गर्न सक्यो, न त सङ्घ संस्थाले गर्न सकियो। यद्यपि उहाँको पवित्र नाम र कामसँग जोडेर धेरै सङ्घ संस्थाहरू नखोलिएका होइनन्, स्थापित नभएका होइनन्, हुँदाहुँदै पनि यो काम भइरहेको थिएन। छिटफुट रूपमा त्यसलाई दोस्रो तेस्रो संस्करण गरेर केही जीवनीहरू छापिएको थियो। त्यसमा ती जीवनीहरूमा पनि उल्लेख्य मात्रामा नयाँ थप खोज अनुसन्धान भएको पाइएन। अब यही विषयलाई मेरो अनन्य मित्र पाँचथरको फेने नगरपालिका वडा नम्बर 7 को रानीटारको माक्लुङबा बस्ने मित्र मनकुमार फेजङ र मैले महागुरु फल्गुनन्दको एउटा उहाँको जीवनका घटनाहरू आधोपन्त समेटिएको जीवनी तयार गर्नुपर्छ भन्ने हामीले सोच बनाएर उहाँसँग विगत 2069-70 साल ताकादेखि जहाँ जहाँ महागुरु फल्गुनन्दले डुल्नु भएको थियो, घुम्नु भएको थियो, ती ठाउँहरूमा आफू स्वयं उपस्थित भएर त्यहाँको सत्य तथ्य घटनाहरू लिएर केही फुटकर पुस्तकहरू पनि हामीले लेखेका थियौँ, प्रकाशनमा ल्याएका थियौँ। र त्यसकै निरन्तरता स्वरूप पछिल्लो समय पनि महागुरुको पवित्र नामसँग जोडिएका स्थापना भएका सङ्घ संस्थाहरू र महागुरुप्रति सरोकार राख्ने व्यक्तिहरू, अध्येताहरूबाट पनि महागुरु फल्गुनन्दको जीवनी लेख्नुपर्छ भन्ने मनस्थिति नबनेपछि हामीले एउटा महागुरु फल्गुनन्दको आधोपन्त जीवन समेटिएको जीवनी चाहिन्छ, त्यो आवश्यकता हामीले महसुस गऱ्यौँ र ठुलो मात्रामा महागुरुप्रति अध्ययन गर्न चाहनेहरूको एउटा तिर्खा र प्यास छ भन्ने कुरा हामीले अनुभव गरेर यो आवश्यकतालाई सम्बोधन गर्न हामीले निस्सेहाङमा महागुरु फल्गुनन्दको जीवनी भन्ने पुस्तक प्रकाशन गरेका छौँ, लेखेका छौँ, प्रकाशन गरेका छौँ। यसको पृष्ठ लगभग त नभनौँ पुरापुर 700 पृष्ठ छ। यसभित्र जन्म, बाल्यकाल र किशोर अवस्था, त्यसपछि पल्टने जीवन र पल्टनमा बस्नुभएको 12 वर्ष पश्चात स्वदेश फिर्ता र समाज सुधारको यात्रा आरम्भ भएको एउटा खण्ड र उहाँले माङहिमहरू ठाउँ ठाउँमा, नेपालको विभिन्न ठाउँमा माङहिम र भुटानको लामी डाँडा भन्ने ठाउँमा समेत माङहिम बनाउनु भएको, भुटानको राजरूप भन्ने ठाउँमा पनि आफ्नो ध्यान तपस्या गुफा स्थल निर्माण गर्नुभएको, ती सबै कुराहरूलाई समेटेर माङहिम निर्माण खण्ड भनेर एउटा खण्ड राखेका छौँ। र त्यस पछाडि उहाँको बहुमूल्य उपदेशहरूको एउटा खण्ड, त्यसमा अहिलेसम्म उहाँले बोल्नुभएको मातृभाषा लिम्बू भाषा बाहेक अन्य भाषामा भावार्थ अनुवाद समेत उहाँको बहुमूल्य सिवाखन उपदेशहरू हुन नसकेको अवस्थामा हामीले हाम्रो क्षमता, बुद्धि, विवेक र क्षमताले भ्याएसम्म उहाँका बहुमूल्य उपदेशहरूलाई भावार्थ निस्सेहाङमा महागुरु फल्गुनन्दको जीवनी भन्ने पुस्तक प्रकाशन गरेका छौँ, लेखेका छौँ, प्रकाशन गरेका छौँ। यसको पृष्ठ लगभग त नभनौँ पुरापुर 700 पृष्ठ छ। यसभित्र जन्म, बाल्यकाल र किशोर अवस्था, त्यसपछि पल्टने जीवन र पल्टनमा बस्नुभएको 12 वर्ष पश्चात स्वदेश फिर्ता र समाज सुधारको यात्रा आरम्भ भएको एउटा खण्ड र उहाँले माङहिमहरू ठाउँ ठाउँमा नेपालको विभिन्न ठाउँमा माङहिम र भुटानको लामी डाँडा भन्ने ठाउँमा समेत माङहिम बनाउनु भएको, भुटानको राजरूप भन्ने ठाउँमा पनि आफ्नो ध्यान तपस्या गुफा स्थल निर्माण गर्नुभएको, ती सबै कुराहरूलाई समेटेर माङहिम निर्माण खण्ड भनेर एउटा खण्ड राखेका छौँ। र त्यस पछाडि उहाँको बहुमूल्य उपदेशहरूको एउटा खण्ड, त्यसमा अहिलेसम्म उहाँले बोल्नुभएको मातृभाषा लिम्बू भाषा बाहेक अन्य भाषामा भावार्थ अनुवाद समेत उहाँको बहुमूल्य सिवाखन उपदेशहरू हुन नसकेको अवस्थामा हामीले हाम्रो क्षमता, बुद्धि, विवेक र क्षमताले भ्याएसम्म उहाँका बहुमूल्य उपदेशहरूलाई भावार्थ अनुवाद नेपाली भाषामा गरेर यो पुस्तकमा राखेका छौँ। र उहाँले माङहिम निर्माण गर्दा गर्दै चाहँदा चाहँदै पनि आफ्ना अनुयायीहरू सहयोगीबाट सहयोग प्राप्त नगरेर नभएर माङहिम बनाउन नसकेको, माङहिम निर्माण हुन नसकेको अर्को खण्ड पनि राखेका छौँ। र उहाँका छिटपुट भविष्यवाणीहरूको अर्को खण्ड पनि छ पुस्तकभित्र। र त्यसै गरी उहाँको आध्यात्मिक सिद्धि कस्तो प्रकृतिको थियो भन्ने त्यो छुट्टै खण्ड राखेका छौँ। र अन्तर्यामी सिद्धि साथै उहाँले उहाँको समयमा त्यतिखेर बिरामी, दुखी, रोगी बिरामीहरूको उपचार कसरी गराउनुभयो, कसरी गर्नुभयो, उहाँमा मानवीयताप्रतिको सेवा भाव कस्तो थियो भन्ने कुरा झल्किने किसिमको यथार्थ घटनाहरू चाहिँ पनि सङ्कलन गरेर रोगी तथा बिरामी शीर्षक दिएर हामीले राखेका छौँ। र पुस्तकभित्र अनेकौँ घटनाहरू छन् र उहाँसँग सम्बन्धित सबै तस्बिरहरू र हामीले खोज अनुसन्धानको क्रममा महागुरु फल्गुनन्दलाई प्रत्यक्ष देख्ने, अनुभूत गर्ने, घटना महागुरुसँग घटेका घटनालाई प्रत्यक्ष आफ्नै आँखाले देख्न पाउने व्यक्तित्वहरूको भिडियो रेकर्ड गरेर राखेका छौँ। उहाँको भनाइलाई लिखित रूपमा पनि राखेका छौँ, भिडियो गरेको तिथिमितिहरू राखेका छौँ, उहाँहरूसँग अन्तर्वार्ता लिएको तिथिमितिहरू राखेका छौँ, उहाँहरूको फोटो राखेका छौँ र उहाँहरूको भनाइलाई पनि यसभित्र राखेका छौँ। झन्डै झन्डै त्यस्ता व्यक्तित्वहरू 27 जनाको चाहिँ हामीले तस्बिर भनाइ छ। अब जोसँग हामीले भिडियो वार्ता गर्न सक्यौँ त्यो भिडियो पनि हामीले सुरक्षित राखेका छौँ। जोसँग हामीले भिडियो वार्ता गर्न सकेनौँ उहाँहरूको भनाइलाई टिप्पणी मात्रै गऱ्यौँ, त्यो पनि राखिदिएका छौँ। र उहाँसँग अहिलेसम्म प्रकाशन भएका र नभएका दुवै थरी फोटोहरू, तस्बिरहरू पनि हामीले सङ्कलन गरेर राखेका छौँ। र यो पुस्तकको चाहिँ अब पुनः दोस्रो संस्करण पनि चाँडै नै हुने सम्भावना छ। अब त्यसमा थप पेज पनि बढ्न सक्छ, सामग्री पनि, भित्रको सामग्रीहरू पनि बढ्न सक्ने सम्भावना छ। तसर्थ यो महागुरु फल्गुनन्दको यो जीवनी सबैभन्दा अहिलेसम्मको एउटा अथेन्टिक जीवनी पनि यही हुनेछ। र जो अध्येता विद्वान मित्र हुनुहुन्छ यसभित्र रहेका कमी कमजोरी र सुधार गर्नुपर्ने पक्षहरू के के छन् हाम्रो बुद्धि बुताले नभ्याएका ती कुराहरू चाहिँ यहाँहरूले अध्ययन गरेर हामीलाई महत्त्वपूर्ण सुझाव दिनुहुन्छ भन्ने पनि हामीले आशा गरेका छौँ। त्यही यहाँहरूको बहुमूल्य सुझावहरू नै भावी हाम्रो महागुरु जीवनी, महागुरु फल्गुनन्दको जीवनी प्रकाश दोस्रो संस्करण, तेस्रो, चौथो संस्करण गर्नको लागि मार्गदर्शन मिल्नेछ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। र सम्पूर्ण महागुरु फल्गुनन्दप्रति आस्था, विश्वास, श्रद्धा भाव राख्ने, अध्ययन गर्न चाहने व्यक्तित्वहरू, आदरणीय विद्वान व्यक्तित्वहरूले यो पुस्तक कम्तीमा एकपटक अध्ययन गरिदिनु होला, हेरिदिनु होला भनेर म यहाँहरूसँग विनम्रपूर्वक सेवाहरू अनुरोध गर्न चाहन्छु। अब एउटा हामीले यो जीवनी सङ्कलन गर्ने, जीवनी लेखनको लागि सङ्कलन गर्ने अभियानै चलायौँ। अनि अब यहाँ त हामीले त्यतिखेरको हामी कुनै सङ्घ संस्थाहरूबाट, कुनै व्यक्तिहरूबाट आशा पनि थिएन पनि, अब उहाँहरूबाट त्यस्तो राम्रो सहयोग पनि लिएनौँ। आफ्नै निजी खर्चबाट हामीले जति गऱ्यौँ निजी खर्चबाट गरेका छौँ। र यहाँ हामीले त्यो दिनहरू फर्केर सम्झिनु पर्दा केही घटनाहरू छ, म यहाँहरूसँग सेयर गर्न चाहन्छु। हामी 2070 साल ताका तेह्रथुम जिल्लाको साबिक फाक्चामारा गाउँमा महागुरु फल्गुनन्द पहिला विक्रम सम्वत 1980 साल 82 सालतिर त्यहाँ जानुभएको रहेछ एउटा घटनाको कारण। त्यसलाई पुष्टि गर्न हामी स्थलगत उहाँ फाक्चामारा जानुपर्छ भन्ने परिस्थिति बनेपछि त्यतिखेरको बाटोहरू अहिले तम्मरको गढतिरमा दोकान पनि नभएको, पसलहरू केही नपाइने, घर गाउँ पनि नभेटिने हुनाले हामी पाँच थरको फिल्मबाट नै तयारीका साथ हामी त्यहाँ गएका थियौँ। हाम्रो तयारी चलन चल्तीका अनुसार चाहिँ त्यतिखेर चाहिँ हामीले यो पानी बोतलमा पानी बोकेर, चाउचाउ बोकेर, चाउचाउ पनि अब एक कार्टन, अब थोरै होइन, त्यो 2-4 दिनलाई खाने हो बाटोमा। त्यसरी नै चिउराहरू त्यसरी नै अब हामी बोकेर त्यसरी पैदल यात्रा सुरु गऱ्यौँ, किनभने पैदल यात्रा 3 ताका चाहिँ बाध्यता हो। अनि जाँदाखेरि तम्मर केही एक डिल मुनि तल सलल बगिराखेको, हामी त्यही पानीलाई उघाएर हाम्रो चाउचाउ भिजाएर खान्थ्यौँ टुक्रुक्क बसेर। फेरि त्यही गढतिर हिँड्दै गयो गयो, धेरै तल भएपछि घामले तताएपछि तिर्खा लाग्थ्यो, फेरि त्यही पानी बोतलमा भर्थ्यौँ अनि भोक लाग्थ्यो, त्यही चिउरा भिजाएर फेरि खान्थ्यौँ। त्यसरी त्यही क्रमले अब 2-4 दिनसम्मको यात्राहरू गरेर हामीले महागुरु सम्बन्धी तथ्य सामग्रीहरू, सत्य सामग्रीहरू सङ्कलन गऱ्यौँ र स्थानीयहरूले राम्रो सहयोग पनि गर्नुभयो। अब कतिपय ठाउँमा चाहिँ हाम्रो यस्तो पनि हुँदो रहेछ, पहिलोपटक हामी त्यत्रो ठुलो समस्याका साथ खाई नखाई पी नपीको स्थितिमा हामी हिँडिरहेका छौँ। हामी दुवैजना एउटा त्यस्तो आर्थिक रूपले पनि कमजोर, अब त्यस्तो खर्च गरेर गएको ठाउँमा बल्ल बल्ल लक्षित गरेर पुगेको ठाउँमा पनि शङ्का गर्ने र कागजपत्रहरू महागुरुसँग सम्बन्धित दस्तावेजहरू छ भने पनि देखाउन नचाहने, शङ्का गरिरहने, विभिन्न प्रकारको तर्कहरूको बखेडा झिकेर अल्मलै राख्ने, यस्तो भएर हामी अल्मली पनि रह्यौँ। त्यस्तो ठाउँमा धेरै पटक हामी अल्मलिएर पनि बस्यौँ र पनि फेरि आयौँ, फेरि गयौँ, फेरि आयौँ, फेरि गयौँ। त्यसरी निरन्तरको प्रयासले उहाँहरूको मन पग्लियो र हामीले महागुरु फल्गुनन्दसँग सम्बन्धित दस्तावेजहरू रेकर्ड गर्नु पनि सक्यौँ, कति ठाउँमा अध्ययन गर्नु सक्यौँ। अब बल्ल बल्ल त्यो आजभन्दा लगभग 100 वर्ष अगाडिको कागजपत्रहरू काइती अक्षरमा लेखिएको हुन्थ्यो। कागजपत्रहरू पाए पनि पढ्न नसक्ने अर्को समस्या र अहिले जस्तो हामीसँग जस्तो प्रविधि नभएको हुनाले अब त्यसलाई चाहिँ हामीसँग धेरैभन्दा धेरै अब अभाव नै भन्नुपर्छ एउटा होइन। हामीसँग तत्कालीन अवस्थामा क्यामेरा पनि थिएन, पछाडि क्यामेरा लिएर त्यसलाई फोटो खिचेर ल्यायौँ अनि कम्प्युटरमा लगाएर त्यसलाई हेर्ने र त्यो काइते भाषाले कसरी पढ्नुपर्छ भन्ने त्यसको छुट्टै हामीले अध्ययन पनि गऱ्यौँ। अनि अहिले सामान्य हामी अध्ययन गर्न सक्छौँ काइते लिपिहरू। र त्यसरी अब पहिला हामी दुवैजना चाउचाउ नखाने थियौँ, तर पछाडि हामी बाध्य भएर साँझ पख पनि चाउचाउ, बिहान पनि चाउचाउ, दिउँसो पनि चाउचाउ र चिउरा भन्ने भएपछि पछाडि पछाडि हामीले एउटा बानी परेछ। जब भोक लागेपछि 12 बजेको समय हुन्थ्यो, चाउचाउ नै याद आउँथ्यो। अनि घरमा आएपछि पनि घरमा त भात पाकिराखेको हुन्थ्यो, तर पनि 12 बजे चाहिँ फेरि त्यही चाउचाउको याद आउने खालको हाम्रो बानी पनि बसेको थियो। त्यस्तो दुःख पनि भोग्यौँ। र एकपटक हामी यो महागुरुको गौशाला रहेको थियो सिक्रे भन्ने स्थानमा। अहिले यो पाँचथरको फिलिम नगरपालिका वडा नम्बर 13 अन्तर्गत पर्छ यो ठाउँ। र त्यस्तै महागुरुले अत्याधिक सेवा पूजा लगाउनु भएको एउटा ठाउँ छ महादेव थान भन्ने। यो चाहिँ फेरि नगरपालिका 14 नम्बर पर्छ, धेरै माथि। त्यो जङ्गलहरूमा हामी पाइदल, अब त्यहाँ त कुनै साधनको कल्पनै गर्नु हुँदैन। अहिले पनि मैले यो भनिरहेको समयमा पनि त्यहाँ कुनै प्रकारको साधन पुग्न सक्दैन। अब त्यस्तो अवस्थामा हामी पाइदल हिँडेर जाँदाखेरि त्यहाँ चाहिँ खरी जुक्का भन्दो रहेछ, कपालमा टोक्ने एकैचोटि। अनि त्यस्तो भयो। त्यस्तोमा झरी बादल, अब डेरा बस्नु पर्दा पनि अलिकति बास बसेको ठाउँ कुन बेला माथिबाट पहिरो लडेर यो हामी सुतेको यो पटाइहरूले चित्राहरूले अब यस्तो छाएको बारेको बेराहरू भत्काएर पटाइसँगै आफूलाई पनि सोरेर कहाँ पुर्याउने हो जस्तो नि, रातभरि सुते पनि निन्द्रै नलाग्ने त्यस्तो परिस्थितिहरू बन्यो। धेरै ठाउँमा कागजपत्र देखाउन नचाहने, शङ्का गरिरहने त्यस्तोहरू परिस्थितिहरू बन्यो। यद्यपि हामीले उहाँहरूको मनलाई जितेर अन्तत हामीले धेरै कागजपत्रहरू प्राप्त गऱ्यौँ र ती प्राप्त कागजपत्र पुस्तकको आकार बढ्ने हुनाले, पेज सङ्ख्या बढ्दै जाने हुनाले अहिले हामीले सुरक्षित पनि कति राखेका छौँ, कति चाहिँ हामीले पुस्तकभित्र इन्क्लुड गरेका छौँ। चाहिँ पुस्तक हेर्नुभयो भने यहाँहरूले महागुरुको प्रयास विशेष गरी किराँती समाजहरूमा विकृति विसङ्गतिले उन्मूलन गरेर स्वच्छ समृद्ध समाज निर्माण गर्नको लागि उहाँको पहल कदमी कस्तो थियो भन्ने कुरा छ। के पनि छ भने महागुरु फल्गुनन्दको सत्य कुरा के छ भने महागुरु फल्गुनन्द चाहिँ पटक पटक जेल पर्नु भएको छ। जेल पर्नुभन्दा पनि महागुरुको नाममा चाहिँ पक्राउ पुर्जी आएको छ, उर्दी आएको छ, पक्राउ गर्न डोर पटक पटक छुटिएको छ। महागुरुको विशिष्ट एउटा विशेषता हामीले यसभित्र पाएका छौँ। धेरै पटकसम्म महागुरुलाई पक्राउ गरियो, पक्राउ गर्न आयो। पक्राउ गर्न आउने डोरहरूले महागुरुको गतिविधि र आचरण व्यवहार देखेपछि महागुरु निर्दोष साबित गरेर पक्राउ नगरी डोर चाहिँ फर्किन चाहन्थ्यो। तर महागुरु चाहिँ पक्राउ यहीँ बस्नुहोस्, तपाईँ सन्त महात्मा हुनुहुँदो रहेछ, हामीलाई वास्तवमा तपाईँको नाममा उजुरी भएर भने पनि महागुरु स्वयंमा म चाहिँ तपाईँहरूको साथमा गइनछु भने श्री 5 र श्री 3 ले तपाईँहरू समेतले अप्ठ्यारो पार्न सक्छ र त्यसो हुनाले म तपाईँहरूको साथमा गएर श्री 5 श्री 3हरूलाई चाहिँ उहीँ पुगेर चित्त बुझाइदिन्छु भनेर चित्त बुझाउनु भएको घटनाहरू छ। अधिकांश मान्छे अहिले पनि पहिले पनि के छ भने प्रहरी प्रशासन चाहिँ पक्राउ गर्न आयो भन्दाखेरि भाग्ने, लुक्ने, छिप्ने नै गरिन्छ। म स्वयं पनि त्यसरी भागेका हौँ, लुकेका हौँ, मैले पनि भोगेको छु त्यस्ता कुराहरू। डोर प्रहरी आउँदाखेरि डोरमा आएका प्रहरीले निर्दोष ठहराएर लान नचाहँदा पनि 5-6 पटक महागुरु स्वयं अड्डामा, कहिले धनकुटा गौडामा, कहिले काठमाडौँ श्री 5 त्रिभुवन, श्री 3 सरकार समक्ष, काठमाडौँ धनकुटाको बडा हाकिम समक्ष आफै उपस्थित भएर त्यस्तो उहाँ अब उहाँको भाषामा नै चित्त बुझाइदिनु भएको छ। तर महागुरु त्यसरी जानुभए पनि उहाँको जीवनभरि कहिले पनि एकपटक जेल पर्नु भएको पाइँदैन। यो अचम्मको छ महापुरुषहरूमा। महापुरुषहरूमा पनि महागुरु चाहिँ अचम्म त्यसको अर्थ के हो भने महागुरुमा आफ्नो सिद्धि ज्ञानमा जे थियो त्यसमा भरोसा। चरा चाहिँ हाँगामा होइन, आफ्नो पखेटामा विश्वास गर्नुहुन्छ। त्यसरी नै महागुरु चाहिँ आफ्नो सिद्धिमा विश्वास गर्नुहुन्थ्यो। त्यस कारणले राजा, महाराजा र तिनताका प्रशासकहरूसँग कहिले डराउनु भएन, उहाँ आफै स्वयं उपस्थित हुनुभयो। त्यस्ता पाठहरू चाहिँ यो पुस्तकभित्र हामीले सङ्कलन गरेर राखेका छौँ। त्यसलाई चाहिँ मुद्दा मामिला भन्ने टपिक्स दिएर राखेका छौँ। त्यसको सब टपिक्सहरू छ। यहाँहरूले अध्ययन गर्नुभए महागुरुप्रति चाहिँ ठुलो एउटा ज्ञान मिल्नेछ भन्ने कुरा चाहिँ हाम्रो बुझाइरहेको छ अहिले।